अच्छा अच्छा।
नमस्कार दर्शक महानुभावहरू, यतिखेर हामी नारायण नगरपालिका वडा नम्बर 11 त्रिपानी लेक जाँदैछौँ, राइलीको लेक। हामीसँग अगाडि बसिराख्नु भएको छ दाई हुनुहुन्छ, कमल दर्लामी दाई हुनुहुन्छ, अनि मेरो प्यारो भाइहरू कबिराज गिरी, पवन योगी। अहिले भने हामी सुर्खेतको यो सुर्खेतबाट केही माथि आएका छौँ। तपाईँ देख्न सक्नुहुनेछ यो कटकुवाको यो डाँडो, कटकुवाको यो ढुङ्गा। हामी यात्राकै क्रममा छौँ,
के अरे वडा कार्यालयले 5 यो 7 नम्बर वडाले 7 5 यहाँबाट उता हो।
हामी हिँडिरहेका छौँ। अहिले भने तपाईँले देख्न सक्नुहुनेछ। अब भने हामी कटकुवाको यो हामीले सधैँ खाने ठाउँ, नास्ता खाने ठाउँ,
हो, यो त 5 हो फेरि तलतिर।
चिया पसल, एकदमै दही चिउरा खाने ठाउँ लगभग लगभग आइसकेका छौँ। निरन्तर हेरिराख्नुहोला, हामी तपाईँहरूसँग रहनेछौँ।
कहाँबाट त्यो व्यवस्था होला क्या, म अहिले फोन गरेर बस्नु माथि गएर।
मेरो युट्युब च्यानललाई सब्सक्राइब सेयर गरिदिनु पनि नभुल्नुहोला भन्न चाहन्छु। यतिखेर हामी कटकुवाको यो पुलिस बिटमा आइसकेको छौँ भने हामी अझै बिस्तारै माथिरै लाग्दैछौँ। अहिलेलाई देख्न सक्नुहुनेछ यो तलको भूभाग देख्न सक्नुहुनेछ, गोटी काँडा अनि फेनी काँडा, राम्रे काँडा खिचिएको यो दृश्य हो। तल देख्नुहुनेछ यो बैल काँडा। यो हाम्रो रातिको बसाइ रहनेछ है। हामी कस्तो हुन्छ के हुन्छ मेरो प्रत्यक्ष मेरो युट्युब च्यानलमा रहिराख्नु होला भन्न चाहन्छु। अहिले हामी लादेमा आइपुग्यौँ। लादेको यो कटेजहरू देख्न सक्नुहुनेछ। हामी यहाँ आइपुगेका छौँ। निरन्तर हाम्रो यात्रा निरन्तर चलिरहेको छ। हामी यो अर्काको ठाउँमा जाँदैछौँ। के कसरी हुन्छ रात बित्न चाहन्छ, हामीलाई एकदमै उत्सुक भइरहेछ। हामी अर्काको ठाउँमा जाँदैछौँ होइन, एकदमै रमाइलो पनि हुन्छ जस्तो लाग्छ मलाई, किनभने सबै रमाइलो टोलीहरू जाँदै हुनुहुन्छ त्यहाँ। यो राइलीको लेक जाँदैछौँ, हामी हिँड्दैछौँ बिस्तारै। अहिले भने हामी लादे क्रस भएर अलिकति माथि यो देवकोटा कटेजमा छौँ। एकैछिन हामी यता मेरो प्यारो भाइ चेलो एकछिन रेस्टमा हुनुहुन्थ्यो। अनि तपाईँ देख्न सक्नुहुन्छ हामी यहाँ माथिबाट एकदमै कैद गरेको यो दृश्य सुर्खेत बजार देख्न सक्नुहुनेछ तपाईँहरूले। सुर्खेत बजार सँगसँगै अलि यतातिर जाने हो भने जरबुटा पनि देख्न सक्नुहुनेछ तपाईँहरूले। यो पारि देखिएको यो दृश्य जरबुटाको हो। अहिले हामी यता माथि आइसकेका छौँ। लादे सिद्धपाइला आइसक्यौँ। सिद्धपाइलाबाट हामी पारीको दृश्य देखिरहेछौँ। सिद्धपाइलाबाट खिचिएको यो सानो तल घर देख्न सक्नुहुनेछ। हामी सिद्धपाइलाको
हो के भोटा लिन्छ कि पुरै हो।
उकालोमा बिस्तारै गुरुजीले एकदमै राम्रोसँग ड्राइभ गरिराख्नु भएको छ। हामी एकअर्कामा गर्दै हिँडिरहेछौँ, सबैजनाले हेरिदिनु होला। अहिले भने हामी यतिखेर रातानाङ्ला आइपुग्यौँ। अनि दाइले गर्मीको सिजन, गर्मीको मौसममा एकदमै चुस्सा चुस्सा स्प्राइट खाइराख्नु भएको छ। यो गर्मी मौसमलाई झेल्नको लागि हामी यो गर्मीलाई एकदमै झेल्नको लागि हामी राइलीको लेक जाँदैछौँ। लगभग समुद्री सतहबाट 2200-2500 उचाइमा रहेको राइलीको लेक एकछिनपछि देखाउनेछु तपाईँहरूलाई त्यो लेक पनि। अहिले भने हामी रातानाङ्लालाई क्रस गरिसकेका छौँ। रातानाङ्लाबाट हुँदै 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 अब हामी केही बेरमा नै गुराँसे पुग्दैछौँ। एकछिनमा अब हामी गुराँसे पुग्नेछौँ। तपाईँहरूले पारी देख्न सक्नुहुनेछ यो गुराँसेको टावर। हामी अब गुराँसे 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 पुग्दैछौँ। यतिखेर तपाईँहरूले रानीमत्ताको यो दृश्य देख्न सक्नुहुनेछ। अब भने हामी गुराँसेको लगभग नजिक नजिक आइपुग्यौँ। गुराँसेको चेकपोस्ट क्रस गरिसकेका छौँ। यतिखेर पनि हामी बिस्तारै लाग्दैछौँ, बिस्तारै बिस्तारै जाँदैछौँ। सबैजनाले कतै नगएर हेरिदिनु होला कस्तो भयो त यो यात्रा, यो मेरो भ्लग।
के हो भाइ यता राहुल कसै के अरे ललित राहुल हो
म यस्तै यस्तै भिडियोहरू बनाएर पोस्ट गर्ने गर्छु। कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला पनि भन्न चाहन्छु।
हो
अहिले हामी गुराँसेको यो
गाडी ठोकेर आलु तल हालिदिएर हो यहाँ छ
बजार आइपुगेका छौँ। अब गुराँसेको बजारमा हामी
के
यो कसै के बसमा सामान हाल्नुमा
पुग्यौँ भनौँ, अब पुग्दैछौँ।
मैले फोन गरेर म आलु पठाउनु कि ल्याउला भने
एकदमै गुराँसेको बजार पनि राम्रो रहेको छ, एकदमै स्वच्छ वातावरण, स्वच्छ हावा पानी, एकदमै मिठो छ यहाँको पानी।
200 रुपियाँको 1 केजी हो, 2 केजी हालिदिनु मैले।
अनि यहाँको लोकल कुखुराको मासु त भन्नै पर्दैन, एकदमै स्वादिष्ट।
म त घर चाउमिन खान आएको छु क्या।
हामी खाजा खानको लागि झरिसकेका छौँ। अगाडि हुनुहुन्छ कबिराज गिरीले एकदमै
यता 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 यता
अगाडि अगाडि बढिराख्नु भएको छ मेरो प्यारो भाइ, सुमधुर आवाजको धनी पनि हुनुहुन्छ भाइ। अगाडि देख्न सक्नुहुन्छ कुनामा कमल दाई त अगावै आएर बसिराख्नु भएको रहेछ। ल दाई एकदमै ठिक छ, एकदमै ल।
हो ल ल्याउनु। एकदमै हामी दैलेखको यात्रामा छौँ। यतिखेर कमल दाई हुनुहुन्छ, कमल दर्लामी दाई हुनुहुन्छ।
हेलो, हामी गुराँसेमा अहिले जङ्गली होटल गुराँसेमा चाहिँ हामी स्टे गरिरहेछौँ अहिले।
गुराँसमा छौँ सुर्खेत।
एकछिनपछि हाम्रो मुभमेन्ट सुरु हुन्छ।
अब यहाँ खाजाको तयारीमा छौँ हामी। र यता हाम्रो कविराज ल नाच। ओहो ल है ल ओहो बज्यो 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 ओहो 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 ओहो।
एकदमै यो पानीको कारणले गर्दाखेरि अलिक डिस्टर्ब त गराएको, एकदमै हामी पुग्ने पालो अलिकति बिचमा म देखाउन सकिनँ किनभने पानीले डिस्टर्ब गरिरहेको।
गाइस यतिखेर हामी
अनि अहिले हामी त्यो ठाउँ लोकेसन राइलीको लेखमा पुग्यौँ। अलिकति नाइट राति पनि भइसकेको थियो, रात पनि परिसकेको थियो, त्यही भएर हामी त्यो खालको गर्न सकेनौँ। अहिले प्रत्यक्ष यहीँ देखाएको छु, पानी परेको देख्न सक्नुहुन्छ तपाईँले, वरिपरिबाट पानी परिरहेछ। अनि त्यो जुन ओढ्ने
एकदमै रमाइलो भइरहेको छ। बाहिर अलिकति सिमसिम पानी पनि परिरहेको छ, मजाले पानी देख्न सक्नुहुन्छ, पानी परिरहेको छ, रमाइलो भइरहेको छ।
ओछ्याउनेले ओढेर बसिराख्नु भएको छ साथीभाइहरू, तपाईँले देख्न सक्नुहुन्छ।
यहाँ आर्टिस्ट तयार अवस्थामा छ।
पानीले बिजोग गरायो,
अनि यता आर्टिस्टहरू पनि एकदमै यो पानी छेकिराख्नु भएको थियो। र आज हामी रमाइलो गरेर आएको। यता दाई हुनुहुन्छ, मालिक दाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यतातिर सुतेर हैरान छ।
एकदमै रमाइलो रमाइलो भइरहेछ। पानी परे पनि एकदमै यो खालको वातावरण रमाइलो वातावरण छ त्यहाँ, एकदमै हेर्न सक्नुहुनेछ। आकाश गर्जिएको छ, हेर्नुहोस्, चट्याङ पर्ला जस्तो पनि छ। सबैजनाले एकाएक कसरी गरिरहेछन्। यता राजु दाईहरू पनि छन्, उत्तम सरहरू हुन्छ। यता कोही कोही नाच्ने क्रम पनि जारी छ, कोही कोही रमाइलो गरी पनि राख्नु भएको छ। नाचिरहेको छ, कोही यता देख्न सक्नुहुनेछ पछाडि
ओहो ल ल हुर्रा, ल नाचो नाचो।
रातिको 12 बजे लगभग हल्का एक चरण नाचिसकेपछि खाना खाने तयारीमा छौँ। यो खाना पनि हाम्रो यो हुरी बतासले उडाइदिइसकेपछि अहिले पनि हामी यो
धुर्मा ए धुर्मा ए धुर्मा
भित्रै यो प्रतीक्षालयको भित्रपट्टि खाना पकाएर खाना खाने क्रममै छौँ। एकदम यता पकाइराख्नु भएको छ खाना, अनि कसैले खाइराख्नु भएको छ।
दाइ के भन्नुहुन्छ तपाईँ?
अहिले हामी खाँदैछौँ खाना। एकछिनपछि फेरि रमाइलो गर्नेछौँ। एकदमै मिठो तरिकाले खाइराख्नु भएको छ मेरो कान्छा भाइ। अनि यता कमल दर्लामी दाई हुनुहुन्छ एकदमै। अनि यतापट्टि गुरुजी हुनुहुन्छ एकदमै। के छ गुरुजीले खाइराख्नु भएको छ। अनि यतातिर सम्मानित व्यक्ति त सबै दाईहरू हुनुहुन्छ। अनि यतातिर हरि दाई हुनुहुन्छ। अनि यता उत्तम सर, राजु दाई हुनुहुन्छ। उत्तम सरले नाचेर साथ दिनुभएको छ, खाँदै नाच्दै। ल हेर्नुहोस् कस्तो रमाइलो भइरहेछ। यो रातिको 12 बजे हो है, 12 बजे हो गाइज। हामी रातिको कोही खाएर सुतिसक्नु भएको छ, कतै कतै दाइले खाइराख्नु भएको छ।
दाइ ध्रुव दाइ
अनि यता एकदमै ध्रुव दाई हुनुहुन्छ, हाम्रो यो प्रोग्रामको कोअर्डिनेटर हुनुहुन्छ। हामीलाई यहाँसम्म बोलाउने उहाँको ठुलो योगदान छ, ठुलो हात छ। हामीलाई एकदमै माया गर्नुहुन्छ कलाकार भनेपछि। अहिले भने हामी रातिको सुताइ यसरी टारेका छौँ।
ल रक्सीले आँखा सुन्नेका।
राति हामी गाडीमा यसरी सुतेका छौँ। एकदमै एसी
हामी खप्तड छौँ है गाइज, यति बेला खप्तड।
जस्तै गाडीको यो सुताइ थियो एकदमै। अनि हामी अहिले भने बिहानको यो मन्दिर दर्शनपछि अब मेला लाग्नको लागि तर्खरमा छौँ।
हामी राइली छौँ होइन, आज यहाँ भव्य ठुलो मेला लाग्दैछ। तपाईँ कहाँ हुनुहुन्छ? सबैजना आउनुहोस् है त, चुले निम्तो छ।
अहिले भने हामी राइलीको लेखबाट प्रत्यक्ष अवलोकन गरिरहेछौँ। एकदमै यो हाइटमा छ। यतातिर देख्नुहुन्छ कबिराज गिरी, यो पाटा नै हो, सानो खप्तड भनेर पनि चिनिने गर्छ यो ठाउँ।
खप्तड
एकदमै राइलीको लेक, दैलेख नारायण नगरपालिका वडा नम्बर 11 मा पर्छ। अहिलेलाई भने
भित्र लगेर राख्नु के, यता लगेर राख्नु।
यता साइडमा मजा गाइस, अनि दुध अनि कोदोको रोटी। ल हेर्नुहोस् कमल दाई हाम्रो एकदमै प्रिय दाई। अनि यता पनि हुन्छ दाई, हिमल दाई।
नुन खुर्सानी पिनेछ बहिनी?
Hello hello
अनि यतापट्टि मेरो मित्र हुनुहुन्छ,
हेलो।
यता दुध खाइरहनु भएको छ उहाँले फेरि। बिहानको समय छ एकदमै। यो मेरो यतापट्टि एउटा मेरो, यतापट्टि यो कान्छाको, यता कोदोको रोटी देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् अर्ग्यानिक।
उता त्यो हजुरलाई देखाउनु उता उता उता।
अनि यता मेरो बुहारी देख्न सक्नुहुन्छ कबिराज गिरीको अहिले नयाँ गर्लफ्रेन्ड।
हिजो बुढीको बर्थडेको दिन यहाँ आएको यार यो। यसको हिजो होइन त।
हजुरहरूलाई कस्तो लाग्यो मेरो युट्युब च्यानल चन्द्र मन्दिर अफिसियललाई सब्सक्राइब, सेयर अनि लाइक गर्न नबिर्सनुहोला भन्न चाहन्छु। अब भने म तपाईँहरूको माझबाट छुट्टिने बेला भइसकेको छ। अब मेला सुरु हुने बेला भइसकेको छ। फेरि बाँकी अंश अर्को भागमा देखाउने छु भन्दै अहिलेलाई भने बाई बाई।